पदार्थ दुर्व्यसनले लिन्छ ज्यान, समाजमा विकृति हटाउन दिनै पर्छ ध्यान, समाजमा विकृति हटाउन ध्यानै दिनुपर्छ। धन्यवाद सञ्चालकज्यू। शैक्षिक गुणस्तरीयका लागि गाउँपालिका अध्यक्ष, अतिरिक्त क्रियाकलाप सप्ताह कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य मञ्चमा आसन गर्नुभएका अतिथिगणहरू, विभिन्न सरकारी तथा गैर संस्थामा पाल्नुभएका कर्मचारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, स्वास्थ्य शाखा खेलकुद एकाइ प्रमुखज्यू र मलाई नरिवल जस्तो खोक्रो र जौ जस्तो भरिपूर्ण बनाउन सफल हुने विभिन्न विद्यालयमा पाल्नुभएका पर एवं गुरुवर्गज्यू, स्वास्थ्य शाखा खेलकुद एकाइ प्रमुखज्यू, आजको यस वक्तृत्वको प्रतियोगितामा कम्मर कस्दै आड लिँदै मसँगै प्रतिस्पर्धाका रूपमा आउनुभएका मेरा प्रतिस्पर्धी सहपाठी मित्रहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर मेरो क्षमतालाई दुधको दुध पानीको पानी छुट्याउनका निम्ति बसिरहनुभएका विवेक मण्डलज्यू, साथै समयको महत्त्व बुझेर समयलाई निहाल्दै हिँड्नुभएका समय पालकज्यू, आजको यस कार्यक्रमलाई भव्य सभ्य तरिकाले मनाउन र तालीले स्वागतम गर्दै बसिरहनुभएका ताजाको निवासी आमा बुबा दाजु दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट भए पनि मेरो स्कुल श्री मदनादेव माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आज मिति 2081 साल 7 महिना 9 गतेका दिन यस ताजाकोट गाउँपालिकाले आयोजित गरेको वक्तृत्व कलाको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसनले समाजमा पारेको भन्ने विषयमा पूर्ववक्ता मित्रले अघि नै भनिसक्नु भएको थियो। त्यही कुरालाई लागु औषध दुर्व्यसनले हुन्छ धनको क्षति, समाजमा विकृति सिर्जना गर्ने यसले काम गर्छ। हो सभाध्यक्ष महोदय, त्यति मात्र होइन, हाम्रो गाउँमा ठाउँमा लागु पदार्थ दुर्व्यसन प्रयोग गरेर रोडमा सडकमा हल्लिएर आफ्नो ज्यानलाई मृत्युसँग लडाइरहेका देख्न सकिन्छ। त्यति मात्र होइन, मानिसहरूले आफ्नो घरमा चेलीबेटी बिचबिच गर्ने कार्यहरू पनि सञ्चालन। अन्त्यमा म के भन्न चाहन्छु सभाध्यक्ष महोदय, prevention is better than cure भन्ने अङ्ग्रेजी खान्छ जसको त रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु नै बेस हो। त्यसै गरेर युके, लन्डन, अमेरिका जस्ता देशमा हामीले यस्ता पदार्थको नियन्त्रण गर्ने लाग्यौँ भने र हाम्रो ताजाकोट यस्तै समृद्धि उसै सुख र सम्पन्न हुनेछ र हामीहरूले अब भावी आउँदो सन्तानहरू पनि यस्ता हुने छैनन् र हाम्रो विवेकशील हुन्छ भन्दै मेरा दुई चार शब्द यही मञ्चमा अन्त्य भएको जानकारी गर्दा बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ मदनादेव मा.वि राजन रोकायालाई। जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो आधारभूत तह कक्षा 6-8 का साना साना भाइ बहिनीले निकै राम्रो प्रस्तुति राख्नु भएको छ। यसपछि मैले अघि नै एनाउन्स गरिसकेको थिएँ, धर्मदय माविको एकल गायन छात्राको लागि एकल गायन